च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज भने मैले हजुरहरूलाई एउटा अर्ग्यानिक भ्लगै भनौँ होइन, भ्लग प्लस मुकबाङ लिएर आएको छु। मैले चाहिँ यहाँ हाम्रो गाउँघरमा भएको चुलामा चाहिँ आज म पोर्क र तोरीको साग पकाएर हजुरहरूलाई देखाउनेछु है त। यहाँ छ पोर्क अनि त्यसपछि तोरीको साग। आज चाहिँ यसलाई परपरी भुटेर चाहिँ खानेछु साथीहरू। हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू। ल अब म सुरु गर्छु है त। अरे नि माल्दैन होस् लेकिन मजाले परपर भुटेर यहाँ साग रहेको छ, मजाले धोइधाई पखालेर धोइधाई गरी पखालेर लिएर आएको छु। एकदमै मिठो हुनेछ साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। हजुर ऊ राख्नु भयो मैले मिठो के डर
ए यो त उता आफ्नो पनि त्यो बिमार भएर एक महिना जति भयो।
परै भुटेर खाने हो साथी आज त बङ्गुरको मासु। ल हेर्नुहोस्, गाउँघरमा चाहिँ यसरी राखिन्छ है चुला, यस्तो हुन्छ साथीहरू। ल हेर्नु, यही यस्तो खालको चुला, यही चुलाको यतातिर चाहिँ आलु रहेको छ। ल हेर्नुहोस्, यो चाहिँ कडी पत्ता होइन, के भन्छ हौ यसलाई, यस्तै समथिङ के भन्छ, इन्डियनहरूले चाहिँ खुब हाल्छ है मासुहरूमा के केमा। अब यो तोरीको साग हालिदिनुपर्छ साथीहरू। तोरीको साग हालेर यो तोरीको साग हेर्नुहोस् है, अब यस्तो दामी मिठो यसरी मजाले एकचोटि यसलाई पल्ट्याएर हल्का तोरीको सागलाई छोपिदिनुपर्छ। केही मिनटसम्म यसलाई फेरि पकाउनुपर्छ है साथीहरू। ल हेर्नुहोस् यसरी अब म यसलाई फेरि छोपेर पकाउँछु। बङ्गुरको मासु र के अरे साग चाहिँ रेडी भयो है साथीहरू। ल हेर्नुहोस् त, ल आज चाहिँ योसँग भात खाइन्छ। ल कसलाई मनपर्छ साथीहरू कमेन्ट गर्न नबिर्सनु होला है। साथीहरू सबैलाई फेरि पनि एकचोटि नमस्कार गरेँ। मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। र अघि नै मैले तपाईँहरूलाई देखाइसकेँ, मैले आज बङ्गुरको मासु र यो के भन्छ तोरीको साग मिसाएर बनाएको छु। आजको मुकबाङ हेर्दै गर्नु होला है त। र मसँग आज रहेको छ किङ चिल्ली। हेर्नुहोस् है, ए एकदमै ठुलो ठुलो हेर्नुहोस् त, कत्रो बडे बडे किङ चिल्ली छ है। हाम्रो घरमा यस्तो फलेको छ है। ल हेर्नुहोस्, यो पनि हो किङ चिल्ली। ल सुरु गर्छु है साथीहरू। आजको बिदाको दिन मस्त मजाले पोर्क र तोरीको साग पकाएर खाँदैछु है। ल फर्स्ट बाइट खाएँ ल। यसरी आगोमा पकाएको साथीहरू बेग्लै छुट्टै मिठो हुन्छ। साग चाहिँ यस्तो त्यान्द्रा बनाएको मिठो लाग्छ, एकदम मिठो हुन्छ।
हिजो हो नि
ओहो, एकदम पिरो छ साथीहरू।
बिहा त भोलि हो कि अनि ए लाइन लाइन त्यो लाइन अब त्यो लाउने भनेर भाका राखेको राखेको गरेर
यो किङ चिल्ली त हेर्नु त एकदमै पिरो,
सुहाउनु पर्यो, सबैको मिलाएर आउनु पर्यो नि त।
पिरो भन्नु।
सुगा सबैको मिलाएर काँटा साटा सबैको मिलाएर मजाले हैजाले गर्छ अरे भनेको छैन अहिलेसम्म। मैले बारेमा आज भइजान्छ भनेर।
यो किङ चिल्ली त एकदमै कडा, बास्ना पनि यस्तो हर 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 आउँछ यो किङ चिल्लीको त।
अब त छैन नि त्यस्तो।
ल ल, आजलाई यति नै रहेको थियो साथीहरू। फेरि नेक्स्ट ब्लग अथवा मुकबाङ भिडियोमा भेट्नेछौँ। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु है साथीहरू।
फेरि त बिहा हिजो